सबैजनालाई जय मसीह। डिसेम्बरको महिना पनि सुरु भइसकेको छ। जब जब यो डिसेम्बरको महिना आउँदछ, हामीलाई थाहा छ कि यसले हामीलाई क्रिसमस आउँदैछ भन्ने कुरा र क्रिसमसको महसुस हामीलाई गराउँदछ। क्रिसमसको कुरा गर्दै गर्दाखेरि थुप्रै विषयहरूसँग जोडिन पुग्छ क्रिसमसको कुरा। त्यो मध्ये एउटा विषयमा म आज तपाईँको बिचमा बोल्न गइराखेको छु अनि त्यसले चाहिँ क्रिसमसले यो विषयलाई जहिले पनि याद गराइराखेको हुन्छ। अनि त्यो चाहिँ हो परमेश्‍वरको घर फर्किने परियोजना, गड्स होमकमिङ प्रोजेक्ट। अनि बाइबलमा हेर्छौँ भने त्यसको निम्ति चाहिँ विशेष गरिकन मन्दिरद्वारा चाहिँ त्यो कुरा पुरा भएको हामी पाउँदछौँ। आज तपाईँको बिचमा विशेष म बाइबलबाट यो विषयमा केलाउन गइराखेको छु। हामी अध्ययन गर्न जाँदैछौँ के कसरी बाइबलमा यो परमेश्‍वरको होमकमिङ प्रोजेक्ट, परमेश्‍वरको घर फर्किने परियोजनालाई कसरी झल्काएको छ, कसरी देखाएको छ भन्ने कुरामा। यस क्रममा विशेष गरिकन हामी उत्पत्तिको पुस्तकलाई हेर्छौँ भने परमेश्वरले जब सबै कुराहरू बनाउनु भयो, उत्पत्ति 2:2 यसरी भन्छ, परमेश्वरले सब आफूले गर्नुभएका काम छैटौँ दिनमा परमेश्वरले सिद्धाउनु भयो र सातौँ दिनमा आफूले गर्नुभएका सबै कामबाट उहाँले विश्राम लिनुभयो, रेस्ट लिनुभयो। परमेश्वरले विश्राम लिनुभयो। के परमेश्वरलाई विश्राम लिनु आवश्यक छ त? के परमेश्वर थाक्नुहुन्छ त? पक्कै पनि होइन। यहाँ चाहिँ विश्राम लिनुभयो भन्ने कुराले चाहिँ यहाँ घरको कुराहरू बताउँदछ। परमेश्वरले सबै कुराहरू, कस्मस भन्छ ग्रिक शब्दमा, परमेश्वरले सबै कुराहरू ब्रह्माण्डलाई बनाउनु भयो। यो ब्रह्माण्डलाई बनाउनुको उद्देश्य के थियो भने ताकि ब्रह्माण्डलाई बनाइसकेपछि चाहिँ उहाँ चाहिँ त्यो ब्रह्माण्डमा बास गर्न, विश्राम लिन आउन जाँदै हुनुहुन्थ्यो। अनि जसलाई चाहिँ बाइबलका विद्वानहरूले चाहिँ के भन्छ, ब्रह्माण्डीय मन्दिर, the cosmological temple. परमेश्वरले पहिला चाहिँ घर बनाउनु भयो अनि त्यो घरमा चाहिँ पहिला हाउस बनाउनु भयो अनि त्यो हाउसमा चाहिँ होम आउनु गयो, जुन चाहिँ परमेश्वरको उपस्थिति, परमेश्वरको प्रेजेन्स हो। अनि परमेश्वरले विश्राम लिनुभयो भन्ने कुरा चाहिँ हामी त्यहाँ पाउँदछौँ। सो समग्रमा चाहिँ त्यहाँ चाहिँ उत्पत्ति 2:2 चाहिँ टेम्पलको कुराहरू त्यहाँ बताउँदछ अनि जुन चाहिँ परमेश्वरको योजनाको कुरा हामी त्यहाँ पाउँदछौँ। जसै कथा अघि बढ्दछ, घटनाक्रम अघि बढ्ने क्रममा उत्पत्ति 3 हामीलाई थाहा छ, त्यहाँ चाहिँ पाप आयो। पापले गर्दाखेरि अनि त्यो सबै कुराहरू भताभुङ्ग भयो। अनि हामीलाई यो पनि थाहा छ कि आदम हब्बाले त्यहाँ चाहिँ गुमाएको, पापले गर्दाखेरि अनाज्ञाकारिताले को कारणले गर्दा गुमाउनु परेको मुख्य कुरा चाहिँ के छ भने परमेश्वरको त्यो प्रेजेन्स, परमेश्वरको त्यो कबोध, त्यो उपस्थिति। उत्पत्ति 3 त्यो दुःख लाग्दो त्यो घटना भए पनि तर बाइबल हेर्दै गर्दाखेरि हामी के पाउँछौँ भने परमेश्वरको त्यो योजना चाहिँ भताभुङ्ग भएको छैन। पाप आयो, सबै कुराहरू तहस नहस भयो, मानिसले त्यो विशेष कुरा गुमाउन पुग्यो, तरै पनि परमेश्वरको त्यो योजना चाहिँ त्यहाँ बनाउनु भएको अनि त्यो कुरा चाहिँ पुरा गरिराख्नु भएको कुराहरू हामी पाउँदछौँ। जसै हामी अघि बढ्दछौँ उत्पत्ति 3 अध्यायबाट अगाडि उत्पत्ति 11 मानिसले त्यो ठुलो त्यो टावर बनाएर परमेश्वर कहाँ पुगेर अनि त्यहाँ चाहिँ परमेश्वरको उपस्थितिमा जाने त्यो प्रयत्न गरेको कुराहरू पाउँछ। त्यहाँ पनि त्यही कुराहरू पाउँछ। पुरानो करारमा विशेष गरी त्यो समयमा, पुरातन समयमा चाहिँ त्यो टेम्पलको आइडिया के छ भने स्वर्ग र पृथ्वी एक हुने कुरालाई, when heavens and earth come together, त्यो चाहिँ टेम्पलको आइडिया त्यति बेला चाहिँ त्यो बुझाइ थियो। अनि उत्पत्ति 11 नि मानिसले त्यही गरे। अनि त्यहाँ के लेखेको छ भने आऊ हामी एउटा टावर बनाऊ र त्यसपछि स्वर्गसम्म पुग्ने टावर, स्वर्गसम्म पुग्ने गरी अनि परमेश्वरका उनीहरू चाहिँ जान चाहेको त्यो कुराहरू पाउँछ, जसलाई चाहिँ परमेश्वरले चाहिँ विफल तुल्याइदिनु भयो, किनभने परमेश्वरको इच्छा अनुसारको त्यो, परमेश्वरको योजना अनुसारको त्यो कुराहरू थिएन। तर परमेश्वरको त्यो होमकमिङ प्रोजेक्ट, परमेश्वरको घर फर्किने परियोजना परमेश्वरले पुरा गर्नको लागि उत्पत्ति 12 चाहिँ उहाँले एकजना पात्रलाई छान्नुभयो, अनि जसको नाम हो अब्राम। त्यहाँदेखि त्यो कथा अघि बढेको छ। त्यसपछि इजरायलीहरूको कुराहरू हामी पाउँछौँ। मिश्रको दासत्वबाट परमेश्वरले त्यसैको निम्ति मोशाद्वारा छुटाउनु भएको कुराहरू हामी पाउँछौँ। अनि मोशाको जीवनमा विशेष मोशाद्वारा परमेश्वरले गर्नुभएको कुरा, मोशाद्वारा इजरायलीहरूलाई मिश्रको दासत्वबाट निकालेर ल्याउनु भयो। जब उनीहरू सिनैको उजाड स्थानमा आए अनि परमेश्वरले दुईटा कुरा महत्त्वपूर्ण कुराहरू त्यहाँ दिनुभएको छ। प्रस्थान 20 र प्रस्थान 26 हामी पाउँछौँ। प्रस्थान 20 विशेष गरिकन 10 आज्ञा परमेश्वरले दिनुभयो, परमेश्वरबाट आएको कुरा थियो भने, अनि प्रस्थान 26 चाहिँ पवित्र वासस्थान, भेट हुने पाल परमेश्वर, जसलाई चाहिँ ट्याबर्निकल भनेर भनिन्छ, अनि त्यो चाहिँ परमेश्वरले त्यहाँ चाहिँ मोशाद्वारा चाहिँ बनाउन लगाउनु भयो। प्रस्थान 25:8 हामीलाई यसरी यो कुरा चाहिँ अवगत गराउँदछ। यसरी लेखेको छ प्रस्थान 25:8मा, म तिनीहरूका मध्यमा, म तिनीहरूका बीचमा बस्नलाई तिनीहरूले मेरो लागि एउटा पवित्र वासस्थान बनाऊ। उत्पत्ति 2:2मा भएको कुरा नै यसले यहाँ हामीलाई फेरि अवगत गराउँदछ। परमेश्वर चाहिँ मानिसहरूको माझमा, परमेश्वर मानिसहरूको बीचमा बस्न चाहनुहुने परमेश्वर चाहिँ बाइबलको परमेश्वर हुनुहुन्छ। अनि त्यो मानिसहरूको माझमा बास गर्नलाई परमेश्वरले चाहिँ पवित्र वासस्थान बनाउन लगाउनु भयो। अनि मोशाद्वारा, इजरायलीहरूद्वारा त्यो भव्य त्यो तम्बु, पवित्र वासस्थान, ट्याबर्नेकल उनीहरूले त्यो कुरा बनाउन सम्भव भए। अनि प्रस्थान 40:35मा यस्तो लेखिएको छ, अनि मोशा भेट हुने पाल, त्यो पवित्र वासस्थान, मोशा भेट हुने पालमा पस्न सकेनन्, किनकि त्यो बादल त्यसमा बसिरह्यो र परमप्रभुको महिमाले पवित्र वासस्थान भरियो। जब त्यो पवित्र वासस्थानको निर्माण गरियो, जुन चाहिँ हाउस कन्सेप्ट हो, अनि होम चाहिँ त्यहाँ थिएन। होम भन्नु परमेश्वरको उपस्थिति। अनि प्रस्थान 40:35ले भनेअनुसार चाहिँ त्यो घर निर्माण भएपछि अनि परमेश्वर चाहिँ त्यो घरमा बास गर्न आउनुभयो। त्यो नै हो परमेश्वरको होम कमिङ प्रोजेक्ट। अनि यहाँ यो पदले हामीलाई यो कुरा याद गराउँछ कि परमेश्वरको महिमाले त्यो पवित्र वासस्थान भरियो, यतिसम्म भरियो, यतिसम्म हेभी थियो प्रेजेन्स, परमेश्वरको उपस्थिति, जसलाई हिब्रू भाषामा कबोध भनेर भन्छ, परमेश्वरको त्यो बाक्लो उपस्थिति, मोशा त्यो भेट हुने पालमा पस्न सकेन। त्यस कारणले परमेश्वरको यो महिमाको कुरा चाहिँ एकदमै यो चमक, एकदमै गहन, एकदमै विशेष भारी छ। अनि मोशा चाहिँ त्यहाँ चाहिँ पस्न सकेन। त्यो विशेष इजरायलीहरूले परमेश्वरबाट पाएको आशिष, विशेष इजरायलीहरूले यो कुरालाई चाहिँ विशेष रूपमा चाहिँ विशेष आशिषको रूपमा उनीहरूले ठान्दथे कि परमेश्वरको उपस्थिति आज उनीहरूको बीच माझमा भएको छ। जसै कथा अघि बढ्दछ, घटनाक्रम, अनि इजरायलले अर्को एउटा ठुलो कुरा उपलब्धि इजरायलमा हामी भएको हामी पाउँछौँ। इजरायलले त्यो कुरा पायो जो चाहिँ हो मन्दिर। सोलोमन राजा, इजरायलका दोस्रो राजा सोलोमन, दाउदका छोरा सोलोमनद्वारा 7 वर्ष लगाएर अनि इजरायलमा त्यो भव्य एकदमै महिमित मन्दिर बन्न पुग्यो, जुन चाहिँ एकदमै त्यो समयको एकदमै महिमित भवन थियो। अनि जुन चाहिँ हाउस कन्सेप्ट हो। अनि घर निर्माण भयो, अब चाहिँ होम आउन बाँकी छ। परमेश्वरको उपस्थिति त्यहाँ चाहिँ आउनको लागि हामी विशेष दोस्रो इतिहास 7:1ले हामीलाई याद गराउँछ कि यहाँ यसरी लेखिएको छ, जब सोलोमनले यो प्रार्थना गरिसके तब स्वर्गबाट आगो झर्यो र आगोले होम बलि र बलिदानहरू भस्म गर्यो र अनि परमप्रभुको महिमाले मन्दिर भरियो। म फेरि जोड दिन चाहन्छु यो कुरालाई। अनि परमप्रभुको महिमा, जुन कबोध, परमेश्वरको उपस्थिति, जुन कुरा चाहिँ मानिसले पापको कारणले गुमाएको थियो, अनि त्यो कुरा फेरि परमेश्वरले मानिसलाई त्यो कुराहरू यहाँ दिनुभएको छ। परमेश्वरको उपस्थिति, परमेश्वरको महिमाले मन्दिर भरियो। अनि त्यहाँ चाहिँ हामी त्यही कुरा पाउँछौँ कि स्वर्ग र पृथ्वी एक भएको दिन, अनि इजरायलको लागि एकदमै महत्त्वपूर्ण दिन, ऐतिहासिक दिन हो। परमेश्वर र मानिस बीचमा चाहिँ मिलाप भएको दिन, परमेश्वर मानिसको माझमा आएर बास गर्नुभएको त्यो महत्त्वपूर्ण घटना हामी इजरायलको इतिहासमा हामी पाउँदछौँ। रोमी 9:4ले पनि हामीले याद गराउँछ कि इजरायलीहरूले यो कुरालाई चाहिँ उनीहरूले गर्व गर्थे। इजरायलीहरूले यो कुरामा चाहिँ घमण्ड गर्थे, हामीले मन्दिरमा आराधना गर्ने त्यो अवसर, त्यो मौका पाएको जाति हामी हौँ। अनि हामीलाई थाहा छ घटनाक्रम अघि बढ्दै जाँदा कि इजरायलले थुप्रै पापहरू गर्यो, परमेश्वरले प्रफेटहरू, अगमवक्ताहरू पठाउनु भयो, तैपनि इजरायल बागी भयो, उनीहरूले मानेनन्। अनि जसको कारण फलस्वरूप परमेश्वरले बेबिलोनीहरूलाई चलाउनु भयो। 586 BC, 586 BC मा महत्त्वपूर्ण घटना भएको छ इजरायलको इतिहासमा। बेबिलोनका राजा नबुकदनेसर आएर त्यो मन्दिरलाई तहस नहस गरे, त्यो मन्दिरलाई चाहिँ भत्काइदिए। अब नो मोर टेम्पल, अब चाहिँ मन्दिर छैन। जुन चाहिँ इजरायलको लागि एकदमै दुःख लाग्ने, एकदमै दुःखको समय त्यो भएको कुरा हामी इतिहासमा हामी पाउँदछौँ। तर इन्ट्रेस्टिङ कुरा त्यहाँ के छ भने त्यो मन्दिरलाई नाश गर्नुभन्दा अगाडि इजेकेल 10:18 हामीलाई यो कुरा याद गराउँछ कि तब परमप्रभुको महिमा मन्दिरको आँगारबाट निस्केर करूबहरूका मासतिर हटियो। मन्दिरलाई नाश गर्नुभन्दा अगाडि चाहिँ त्यो मन्दिरबाट परमेश्वरको त्यो बाक्लो उपस्थिति, परमेश्वरको कबोध, त्यो महिमा चाहिँ हटेर गएको छ। त्यो मन्दिरलाई चाहिँ परमेश्वरको महिमाले, उपस्थितिले छोडेको छ। त्यसपछि हामीलाई थाहा छ इजरायलीहरू एक्जाइल, निर्वासनमा उनीहरू गए, निर्वासनको समय भएको छ। अब निर्वासनमा उनीहरू गए, एक हिसाबले त त्यो आशा छैन, सबै कुरा तहस नहस भयो, सबै कुरा इतिहासै त्यो फेरबदल भयो। के परमेश्वरले उनीहरूलाई भुल्नुभयो त? होइन। त्यही कुराहरू आजको मुख्य विषय नै यही छ, परमेश्वरको घर फर्किने परियोजना, गड्स होम कमिङ प्रोजेक्ट, त्यो पुरा गर्नलाई अझै परमेश्वर त्यहाँ चाहिँ त्यो काम गरिराख्नु भएको थियो, जसको कारणले इजरायलीहरूलाई त्यो मिश्रको त्यो सरी त्यो बेबिलोनको त्यो निर्वासनबाट, 70 वर्षको निर्वासनबाट फेरि फर्काएर ल्याउनु भयो, जसको कारणले गर्दाखेरि 538 बिसीमा, 538 बिसीमा चाहिँ यरुबाबेल र यहोशूको नेतृत्वमा इजरायलीहरू बेबिलोनबाट यहुदियामा फर्केर आए। अनि 515मा दोस्रो मन्दिर इजरायलले पायो, दोस्रो ऐतिहासिक मन्दिर बन्न पुग्यो है। हाउस त भयो, अब के त्यहाँ होम छ त? परमेश्वरको उपस्थिति त्यो मन्दिरमा आयो कि आएन? त्यो मन्दिर परमेश्वरको महिमाले भरियो कि भरिएन? बाइबलमा थुप्रै पदहरू छन्, थुप्रै खण्डहरू छन्, महिमा फर्केर आउने कुराहरू, महिमा दोस्रो पछिल्ला मन्दिरहरू पनि महिमाले भरिने, परमेश्वरको उपस्थितिले भरिने थुप्रै भविष्यवाणीहरू, खण्डहरू छन्। जस्तै इजिकेल 43ले हामीलाई यो भन्दछ, हाग्गाई 2मा पनि अझै डबल हुनेछ त्यो महिमा भनेको छ। तर कहीँ कतै हामी त्यो दोस्रो मन्दिर यरुबाबेलको मन्दिरमा परमेश्वरको महिमा फर्केर आएको, त्यो मन्दिर चाहिँ महिमाले भरेको कुराहरू हामी कहीँ कतै त्यो कुराहरू हामी पाउँदैनौँ। अब यहाँ चाहिँ प्रश्न आउँछ, कहाँ कहिले त्यो महिमा फर्केर आयो त? कहिले तपाईँहरूले विचार गर्नुभएको छ? कहिले यसमा सोच्नु भएको छ? यूहन्ना 1:14 हामी त्यो कुरा, त्यसको उत्तर पाउँछौँ। यस्तो लेखिएको छ, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो, हामीले उहाँको महिमा देख्यौँ। We beheld his glory. त्यही महिमा जसलाई चाहिँ हिब्रू भाषामा कबोध भन्छ, परमेश्वरको उपस्थिति है। अझ YLT भन्ने एउटा इङ्ग्लिस भर्जन बाइबलमा त्यो के लेखेको छ, he became the tabernacle. अनि उहाँ चाहिँ पवित्र वासस्थान बनिकन आउनुभयो। अनि त्यो पवित्र नयाँ करारको त्यो पवित्र वासस्थानमा हामीले उहाँको महिमा, त्यो उपस्थिति हामीले देख्यौँ। अनि यहाँ चाहिँ यूहन्नाले के भन्दैछन् भने येशू मन्दिर बनिकन आउनुभयो, येशू चाहिँ तेस्रो मन्दिर हुनुहुन्छ, येशू नयाँ मन्दिर हुनुहुन्छ, येशू वास्तविक मन्दिर हुनुहुन्छ। यूहन्नाको पुस्तकमा देखाउन खोजेको मुख्य विषय नै त्यो छ, टेम्पल थियोलोजी, टेम्पल क्रिस्टोलोजी है। येशू चाहिँ मन्दिर बनिकन यस संसारमा आउनुभयो। अनि परमेश्वरले उहाँको घर फर्किने परियोजना पुरा गर्नलाई आफ्नो पुत्र येशूलाई यस संसारमा पठाउनुभयो, ताकि उहाँ मानिसहरूको बीचमा, हाम्रो माझमा उहाँ चाहिँ बास गर्नुभएको होस्, बास गर्न उहाँ चाहनुहुन्छ। यूहन्ना 1:32 यसरी लेखिएको छ, यूहन्नाले, बप्तिस्मा दिने यूहन्नाले यसो भन्दै गवाही दिए, मैले पवित्र आत्मालाई ढुकुरको रूपमा स्वर्गबाट ओर्लिएर, उत्पत्ति 2:1 नि परमेश्वर ओर्लिएर आउनुभयो ब्रह्माण्डमा बास गर्नलाई है। प्रस्थानको घटना पनि पवित्र वासस्थान बन्यो, परमेश्वर ओर्लिएर आउनुभयो बास गर्नलाई। मन्दिरको कुरा पनि त्यही छ, मन्दिर बन्यो, परमेश्वर ओर्लिएर आउनुभयो अनि उहाँको महिमाले त्यो मन्दिर भरियो। ढुकुरको रूपमा स्वर्गबाट ओर्लिएर आई उहाँमाथि बस्नुभएको देखे। येशूमाथि, जो येशू मन्दिर हुनुहुन्छ, अनि उहाँमाथि बसेको मैले देखेँ भनेर यो बप्तिस्मा दिने यूहन्नाको गवाही हामी यहाँ पाउँदछौँ। त्यहाँ पनि त्यही कुरा पाउँछौँ, स्वर्ग र पृथ्वी एक भएको कुरा, that's the temple, टेम्पलको कुराहरू। अझै हामी यूहन्ना 2:19 हामी पाउँछौँ, यहाँ हेर्छौँ भने यहाँ येशूले भन्नुभयो, यस मन्दिरलाई भत्काइदेऊ, म 3 दिनमा यस मन्दिरलाई खडा गर्नेछु है। यूहन्ना 2:21 यस्तो लेखिएको छ, जुन मन्दिरको विषयमा उहाँ कुरा गर्दै हुन्थ्यो त्यो उहाँको शरीर थियो। अब योभन्दा ठुलो प्रमाण हामी कहाँ हेर्ने, कहाँ खोज्ने है? त्यही कारण चाहिँ यी सबै कुराले यो प्रमाणित गर्छ कि येशू साँचो मन्दिर, येशू वास्तविक मन्दिर बनिकन आउनुभयो। अनि जसको उद्देश्य के थियो भने हामी, तपाईँ अनि हामीलाई उहाँको मन्दिर बनाउनको लागि, त्यो घर निर्माण गर्नको लागि। त्यो घर निर्माण गरिसकेपछि अनि उहाँ चाहिँ हाम्रो माझमा बस्न चाहनुहुन्थ्यो। अनि मत्तीको पुस्तकले पनि त्यही भन्छ। मत्तीको पुस्तकमा त्यहाँ देखाउन खोजेको मुख्य विषय नै के छ, इम्मानुएल, परमेश्वर हामीहरूसँग, परमेश्वर हामीहरू माझ, अनि परमेश्वर हामीसँग हाम्रो माझमा उहाँ चाहिँ आउनुभयो। स्वर्ग र पृथ्वी गाँसिएको त्यो वास्तविकता, मन्दिरको कुरा मत्तीले पनि त्यहाँ देखाउन खोजेका छन्। यूहन्ना 2:19 हामीलाई यही कुरा भन्दछ कि येशू जो मन्दिर हुनुहुन्छ, मन्दिर बनिकन आउनुभयो, यस मन्दिरलाई भत्काइदियो, म 3 दिनमा यो मन्दिरलाई खडा गर्नेछु। अनि यहुदीहरूले येशूलाई क्रुसमा टाँगे। मर्कुस 10:45 पनि त्यही कुरा हामीलाई अवगत गराउँछ। यशाया 53 पनि कि मसीह संसारमा आउनुको मुख्य कारण नै क्रुसको घटना, क्रुसमा टाँगिनलाई, क्रुसमा मर्नलाई है। यस मन्दिरलाई भत्काइदियो, म 3 दिनमा यस मन्दिरलाई खडा गर्छु। यो येशू जो मन्दिर हुनुहुन्छ, यो मन्दिर भत्किने आवश्यक थियो। यो मन्दिर भत्किएको कारणले है, येशू मर्नुभएको कारणले अनि जुन मण्डली चाहिँ मन्दिर हो, अनि हामीलाई उहाँ मन्दिर बनाउनु, उहाँको पवित्र मन्दिर बनाउन जाँदै हुनुहुन्थ्यो, यो सम्भव हुन्थ्यो। त्यस कारण चाहिँ तेस्रो मन्दिर भत्किने कुरा चाहिँ चौथो मन्दिर बन्ने कुराको प्रावधान हो, फेसिलिटी हो। अनि फलस्वरूप हामीलाई थाहा छ, प्रेरित 2 अध्यायले हामीलाई यही कुरा याद गराउँछ कि जब म यहाँ के पदहरू पढ्न चाहन्छु। प्रेरित 2:1 जब पेन्तिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको, स्वर्गबाट माथिबाट आएको कुरा, स्वर्ग र पृथ्वी एक भएको कुरा, स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो। 3 पद, आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे। 4 पद, अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तै एउटा आवाज आयो। स्वर्गबाट परमेश्वर पवित्र आत्मा आउनुभयो र मण्डलीमाथि उहाँ चाहिँ मण्डलीमा माझमा रहनुभयो। अनि मण्डली चाहिँ पवित्र आत्माले, विश्वासीहरू चाहिँ पवित्र आत्माले भरिए। स्वर्ग र पृथ्वी एक भएको कुरा परमेश्वरले पहिला घर निर्माण गर्नुभयो, उहाँको पुत्रलाई पठाएर मण्डली निर्माण गर्नुभयो। अनि त्यो निर्माण भएको मण्डलीमा सधैँभरिको लागि, एकछिनको लागि होइन, सधैँभरिको लागि आज हामीले पाएको सबभन्दा ठुलो आशिष। एफिसी 1:13 पनि हामीलाई त्यही याद गराउँछ कि पवित्र आत्माको छाप लगाइएको, पवित्र आत्मा आज हामीलाई दिएको छ। पहिलो कोरिन्थी 3:16 नि पावलले हामीलाई यो कुरा, यो वास्तविकता हामीलाई अवगत गराउँछन् कि के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ। सो यसरी परमेश्वरले उहाँको घर फर्किने परियोजना, गड्स होमकमिङ प्रोजेक्ट, उहाँको पुत्र येशूलाई पठाएर अनि क्रुसमा उहाँले जुन काम गर्नुभयो, क्रुसको घटनाको कारणले गर्दा आज त्यो परियोजना, त्यो प्रोजेक्ट पुरा भएको छ। यो चाहिँ गस्पल हो, यो चाहिँ सुसमाचार हो, यो चाहिँ शुभ खबर हो। अनि क्रिसमसमा हामीले याद गर्नुपर्ने कुरा नै त्यही हो। आज परमेश्वरले हामीलाई कसरी आशिषित तुल्याउनु भएको छ। त्यो चाहिँ हामी क्रिसमस मनाउँदै गर्दा, याद गर्दै गर्दा क्यारलहरू खेल्छौँ, हामी गीतहरू गाउँछौँ, हामी वचनहरू पढ्छौँ, अध्ययन गर्छौँ। दुईटा कुरा चाहिँ म अवगत गराउन चाहन्छु। यो दुईटा कुरा चाहिँ हामीले जहिले पनि ख्याल गर्नुपर्ने हुन्छ। अनि हामी विशेष गरिकन मत्ती 2 अध्यायमा हेर्छौँ भने त्यहाँ ज्योतिषीहरू आएर बालक येशूलाई दण्डवत गरेको छ, हेर्नुहोस्। अनि लुका 2 अध्यायमा चाहिँ हामी के पाउँछौँ भने स्वर्गदूतद्वारा चाहिँ त्यहाँ चाहिँ गोठालाहरूलाई शुभ खबर सुनाइएको छ है। त्यस कारण यो दुईटा कुरा चाहिँ हाम्रो लागि टेकअवे हो, वर्सिप एन्ड the gospel. यो क्रिसमस यो वर्ष पनि हामी मनाउँछौँ, क्यारल यो वर्ष पनि खेल्छौँ, अर्को वर्ष पनि हामी गर्छौँ, अर्को वर्ष पनि गर्छौँ। तर हामीले याद गर्नुपर्ने यो रमाइलो, यो गीत गाउने, यो सेलिब्रेसन आफ्नो ठाउँमा छ, त्यसको साथसाथै हामीले याद गर्नुपर्ने दुईटा एकदमै कडी, एकदम महत्त्वपूर्ण कुरा, वर्सिप, परमेश्वरलाई आराधना, परमेश्वरलाई धन्यवाद चढाउने। किन? परमेश्वरले उहाँको योजना, उहाँको परियोजना, उहाँको प्रोजेक्ट आज हामीसँग त्यो कुरा चाहिँ हामी विश्वासीहरूमा त्यो कुरा पुरा गर्नुभएको छ। अनि हामी यो कुराको लागि आशिषित छौँ। अनि जब जब हामी क्रिसमसमा डुब्छौँ, याद गर्छौँ, हामी परमेश्वरको धन्यवाद दियौँ, हाम्रो हृदय धन्यवादले भरियोस्। अनि दोस्रो कुरा चाहिँ हो गस्पल। अनि प्रभुको यो सुसमाचार नसुनेका मानिसहरूलाई परमेश्वरले जुन महिमित कार्य गर्नुभएको छ, अनि जुन मानिसहरू चाहिँ अझ पनि त्यो शुभ खबर सुन्नुबाट वञ्चित हुनुहुन्छ, अनि उहाँहरूका चाहिँ त्यो शुभ खबर हामीले पुर्याउने लाने, ताकि उहाँहरूले पनि त्यो कुरा सुनेर प्रभुलाई विश्वास गरेर अनि प्रभुले त्यो गर्नुभएको महान काम, अनि महान काम अनि त्यो महान आशिषको अभिन्न भाग आज उहाँहरू पनि हुन सकेको होस्। अनि यो क्रिसमसले हामीलाई यो कुरामा, दुईटा कुरामा एकदमै पुस गर्यो भने सायद हाम्रो क्रिसमस चाहिँ एकदमै मिनिङफुल हुनेछ। धन्यवाद। जय मसीह।